प्रचण्ड नेतृत्वको सरकार जसरी भए पनि हटाउनु पर्ने अध्यक्ष केपी शर्मा ओलीको भनाई, जुनसुकै तरिकाले भए पनि टिपेर मिल्काउनु पर्ने। नेपालमा ढुक्क भएर लगानी गर्न चिनिया उद्योगीलाई प्रधानमन्त्री प्रचण्डको आग्रह, विदेशी लगानी मार्फत धनी बन्न चाहेको गरे उद्घोष। सीआईबीको अनुसन्धानलाई मान्यता दिने कि नदिने दलहरूबीच विवाद, छलफल बिना निष्कर्ष टुङ्गियो। पार्टीभित्रको दबाव तपाईले थेग्न नसक्नु भएको हो, गृहमन्त्रीलाई रविको प्रश्न। अनुसन्धानले सुनपानी छर्किने काम भएको भन्दै गरे टिप्पणी। झलनाथको चेतावनी पछि माधव नेपालले एकलौटी जारी गरेको अपानी फिर्ता, नयाँ अपानी आज जारी गरिने। प्रचण्ड विरुद्ध अदालतको अपहेलना मुद्दामा सुनवाई सकियो, फैसला मक्सिरमा आउने। अख्तियार सम्बन्धी विधेयकका केही प्रावधानप्रति मन्त्री धनराज गुरुङको असन्तुष्टि। सर्लाहीको घटना अनुगमनका लागि आयोगले पठायो उच्च स्तरीय टोली। चाडपर्व लक्षित अग्रिम टिकट खुलाउने बारे अझै टुङ्गो लागेन। टिकट बुकिङ खुलाउनु अघि लामो दूरीको भाडा समायोजन हुनुपर्ने व्यवसायीहरूको अडान। कालीकोटमा सुरक्षित आवास गृहमै महिलाले गरिन् आत्महत्या। राष्ट्र ब्याङ्कले थाल्यो 10 र 50 ग्रामका चाँदीका सिक्काको बिक्री। राष्ट्रिय जनावर गाईको चित्र अंकित। एक साताभित्र चिनीको व्यवस्था गर्न उद्योग मन्त्री रिजालसँग व्यवसायीहरूको माग। चाडपर्व लक्षित आयात यस वर्ष पनि बढेन, निर्यात समेत खुम्चियो। अवैध मदिरासहित 5 जना भारतीय नागरिक पक्राउ। सरकारले घोषणा गरेको पुरस्कार रकम अहिलेसम्म आएको छैन, तर आशावादी छौं, क्रिकेट टोलीका क्याप्टेन पौडेलको गुनासो। सोमालियामा भएको आत्मघाती आक्रमणमा 13 जनाको मृत्यु। 4 प्रदेशमा आज ठूलो वर्षा, तराईमा हावाहुरीको सम्भावना। र अन्त्यमा धेरै मासु खाँदा के हुन्छ तपाईलाई जानकारी लगायतका समाचारहरू प्रस्तुत गर्नेछौं। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि तपाईलाई हामीले प्रसारण गरेका सामग्री मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। प्रचण्ड नेतृत्वको सरकार जसरी भए पनि हटाउनु पर्ने अध्यक्ष केपी शर्मा ओलीको भनाई, जुनसुकै तरिकाले भए पनि टिपेर मिल्काउनु पर्ने प्रसंगबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी अध्यक्ष प्रचण्ड नेतृत्वको सरकार जसरी भए पनि हटाउनु पर्ने बताएका छन्। ओखलढुङ्गाको रामपुरामा गुरु लुइटेल स्मृति पार्कको उद्घाटनपछि आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री ओलीले 9 महिनामा सरकारले एउटा सिङ्को पनि नभाँचेको भन्दै टिप्पणी गरेका छन्। उनले भने, अनि अहिलेको यो सरकार बसिरहनु हुन्छ, तपाईहरू भन्नुहोस् त, यस्तो सरकार राख्न हुन्छ? तपाई हामी नेपाली जनताले यो सरकार जस्तोसुकै तरिकाले भए पनि टिपेर मिल्काउनु पर्ने अवस्था आइसक्यो, ओलीले भनेका छन्। यति नलायक सरकार जनता हेर्दैन, सुनतिर हेर्छ यो सरकार, उनले भनेका छन्। उनले सरकारले नै भ्रष्टाचार, कुशासन र हिंसालाई प्रोत्साहन गरिरहेको आरोप पनि लगाएका छन्। ब्रेकसु ल्याउँछ सुन, सिगरेट ल्याउँछ सुन, पानी तान्ने मेसिन भन्छ सुन, स्याउ भन्छ सुन, उनले भनेका छन्। सरकारले भ्रष्टाचार बढाएको छ, तस्करी र हिंसा मचाएको छ, मलंगवामा निषेधाज्ञा छ, हिंसा भड्काउने प्रयास भइरहेको छ, तर सरकार हेरेर बसेको छ, अध्यक्ष ओलीको भनाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो चीन भ्रमण नेपाल र चीन बीचको आर्थिक समझदारीलाई अझ प्रकट बनाउने अवसर भएको बताउनु भएको छ। नेपाली उद्योग वाणिज्य महासंघ र China Council for Promotion of International Trade CCPIT को आयोजनामा भएको नेपाल चीन बिजनेस समिटमा प्रचण्डले आफ्नो भ्रमणले सम्बन्धलाई बलियो बनाउने बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले नेपालमा अवसरको सम्भावना भएकाले उद्यमी र लगानीलाई स्वागत गरिन्छ भन्ने सन्देश दिन आफू समिटमा आएको पनि बताउनु भएको छ। 120 जना चिनिया कम्पनीको सहभागिता रहेको समिटमा प्रधानमन्त्री प्रचण्डले नेपालमा जलविद्युत, कृषि, वन, जडीबुटी र सूचना प्रविधिको क्षेत्रमा लगानी गरेमा राम्रो प्रतिफल आउने बताउनुभयो। चीनले पूर्वाधारदेखि औद्योगिकरणसम्म, मानव विकासदेखि गरिबी निवारणसम्म गरेको अकल्पनीय विकासबाट संसारले पाठ सिक्नुपर्ने उहाँको भनाइरहेको थियो। समिटमा महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपालमा लगानीका अवसर, पर्यटन प्रवर्धन र निर्यात विस्तारका विषयमा धारणा राख्नु भएको छ। समिटमा नेपालबाट 50 जना उद्योगी व्यापारी सहभागी भएका थिए।
सुन तस्करीको उच्च स्तरीय जाँचबुझ आयोगको कार्यादेशबारे भएको छलफल बिना निष्कर्ष टुङ्गिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धानलाई मान्यता दिएर अध्ययन गर्ने कि सुन तस्करीको आफै अनुसन्धान गर्ने भन्नेमा सत्तारूढ विपक्षी दलहरूबीच विवाद भएको छ। गृह मन्त्रालयमा आइतबार भएको छलफलमा सत्तारूढ दलका नेताहरूले आयोगलाई 3वटा कार्यादेश दिने प्रस्ताव गरेको छ। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकका अनुसार सुन तस्करी नियन्त्रण गर्न मौजुदा कानून र संरचना के कस्तो परिमार्जन गर्नुपर्छ त्यो सिफारिस गर्ने कार्यादेश प्रस्ताव गरिएको छ। यस्तै भेप, ब्रेकसु लगायतमा सुन लुकाएर तस्करी भएको सुनबारे सीआईबीले गरेको अनुसन्धानको अध्ययन गर्ने र त्यसमा थप अनुसन्धान गर्नुपर्ने भए सरकारलाई सिफारिस गर्ने कार्यादेश दिने सत्तारूढ दलहरूको प्रस्ताव छ। भेपमा आएको सुन होला, ब्रेकसुमा आएको सुन होला, जसको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान गर्यो त्यो अनुसन्धान पनि हेरोस्, बैठकपछि लेखकले भनेका छन्। एमाले भने सीआईबीले गरेको अनुसन्धानलाई शून्य मानेर फेरि अनुसन्धान गर्नुपर्ने प्रस्ताव राखेको उनले बताएका छन्। यसले राज्यको स्थायी संयन्त्र कमजोर हुने भन्दै उनले भने शून्यबाट सुरु नगरौं, भएको अनुसन्धानमा उभिएर थप के गर्नुपर्छ भने थप गर्ने गरेर जाउँ, हाम्रो आग्रह छ, उनको भनाइरहेको छ। एमाले सचेतक महेश बर्तौलाले पनि आयोगलाई सबै अनुसन्धान गर्ने गरी अधिकार दिनुपर्ने आफूहरूको बटम लाइन भएको बताएका छन्। उनले भने जुन लेभलमा सीआईबीले काम गरेको छ उसले राम्रै गरेको होला, तथापि प्रश्न सिर्जना भएको छ। अभियोजनामा खोजबिना गर्नुपर्ने मान्छे पनि छुट्यो भने आशंका सिर्जना भएका छन्, उनले भनेका छन्। परिमाणबारे समेत प्रश्न उठेको भन्दै उनले सबै अनुसन्धान गर्ने अधिकार दिएर आयोग बनाउनु पर्ने बताएका छन्। भरिया र रिसिभर मात्र होइन, पर्दा पछाडिको पात्र को को हुन्, वित्तीय स्रोत व्यवस्थापनकर्ताहरू को को हुन्, समग्र पक्षको अध्ययन गर्न भनेर हामीले छानबिन माग गरेका होइनौ। त्यसै बमोजिम आयोग बनेको होइन। सुन तस्करीको समग्र अनुसन्धान गरेर सरकारलाई प्रतिवेदन बुझाउने र त्यसका आधारमा अभियोजन प्रक्रिया अगाडि बढाउने गरी आयोग गर्नुपर्ने उनले बताएका छन्। यद्यपि सत्तारूढ दलहरूको बीचमा भाषा राखौं भनेकाले शीर्ष नेताहरूसँग परामर्श गर्न लागेको उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सुन बरामद प्रकरणमा सरकारले आफ्ना मान्छे जोगाएर फितलो अनुसन्धान गरेको बताएका छन्। सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै लामिछानेले सुन प्रकरणमा सरकारले भद्दा अनुसन्धान गरेको दावी गरेका छन्। उनले सरकारले गरेको अनुसन्धान बम होला भन्ने सोचेको तर सलाईको काठी जस्तो पनि नपड्किएको टिप्पणी गरे। लामिछानेले सुन प्रकरणमा आफ्ना पार्टीका मान्छेमाथि छानबिन गर्न गृहमन्त्री नारायण काजी श्रेष्ठ डराएको पनि बताएका छन्। उनले गृहमन्त्री श्रेष्ठलाई पार्टीभित्रको दबाव तपाईले थेग्न नसक्नु भएको हो भन्दै प्रश्न समेत गरेका छन्। प्रहरी केही गर्न चाहन्छ, राजनीतिक हस्तक्षेप भयो के भयो कुनी, मिडिया ट्रायल गरेर सूचना लिक गर्ने बाध्यतामा पुगेको छ, त्यो कन्फिडेन्ट गृहमन्त्रीज्यूले प्रहरीलाई दिन नसक्नु भएको हो कि उनले भनेका छन्। अथवा पार्टीभित्रको दबाव तपाईले थेग्न नसक्नु भएको हो, यो स्पष्ट पार्नु पर्यो। अनुसन्धानले सुन पानी छर्किने काम भइरहेको महसुस भएको छ उनले भनेका छन्। नेकपा एकीकृत समाजवादीले गत हप्ता जारी गरेको अन्तरपार्टी निर्देशिका अपानी फिर्ता भएको छ। गत हप्ता नेताहरूको कार्यविभाजन गरेर अध्यक्ष माधव कुमार नेपालले अपानी जारी गरेका थिए, तर अध्यक्ष नेपालको अपानीप्रति नेताहरूको तीव्र असन्तुष्टि देखिएको हो। विशेष गरी सम्मानित नेता झलनाथ खनाल र युवा नेत्री रामकुमारी झाँक्री अपानीप्रति असन्तुष्ट रहेका थिए। सम्मानित नेता खनालले त अपानीलाई कोत पर्वको संज्ञा पनि दिएका थिए। सम्मानित नेता खनाल सहितको नेताहरूले दबाब दिएपछि अपानी फिर्ता हुने भएको हो। नेकपा एसका एक नेताका अनुसार अपानी जारी गर्दा हतारमा जारी गरिएको कारण विवाद सिर्जना भए पनि फिर्ता गर्न लागि हो। ती नेताका अनुसार नयाँ अपानी आज जारी गरिनेछ। पार्टी अध्यक्ष माधव कुमार नेपालले गुटगत आधारमा नेताहरूको कार्यविभाजन गरेको पक्षतापूर्ण तरिकाले मनोनित गरेको भन्दै अपानी जारी भएपछि सम्मानित नेता झलनाथ खनाल लगायतका नेताहरूले विरोध जनाएका थिए। सर्वोच्च अदालतमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्धको अपहेलना मुद्दामा सुनवाई सकिएको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय ईश्वर प्रसाद खतिवडा र कुमार रेग्मीको इजलासमा उक्त मुद्दाको सुनवाई सकिएको हो। उक्त मुद्दाको सम्बन्धमा आदेश आउन भने बाँकी छ। अदालत स्रोतका अनुसार आगामी मक्सिर 18मा निर्णय सुनाउने तयारी छ। प्रचण्ड विरुद्धको अपहेलना मुद्दामा 7 वर्षपछि सुनवाई भएको हो। द्वन्द्वकालीन मुद्दाका विषयमा अदालतको फैसलाबारे टिप्पणी गरेपछि अधिवक्ता दिनेश त्रिपाठीले प्रचण्ड विरुद्ध 12 जेठ 2073मा अपहेलना मुद्दा दायर गरेका थिए। शान्ति प्रक्रियासँग सम्बन्धित विषयमा अदालतले फौजदारी कसुरमा फैसला तथा सदर गरेको भन्दै प्रचण्डले अदालतको आदेश र फैसला नमाने सार्वजनिक वक्तव्य दिएका थिए। अदालतको आदेश र फैसला नै नमान्ने अभिव्यक्ति दिएको भन्दै वरिष्ठ अधिवक्ता त्रिपाठीले प्रचण्डलाई विपक्षी बनाई अदालतको अपहेलना मुद्दा दायर गरेका थिए। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले अख्तियार दुरुपयोग अनुसन्धान सम्बन्धी विधेयकका केही प्रावधानप्रति असन्तुष्टि व्यक्त गरेका छन्। 5 वर्षभित्र कारबाही नचलाएको मुद्दा अघि नबढाएको भनी उल्लेख गरिएको विधेयकको प्रावधानप्रति मन्त्री गुरुङ आफैले असहमति व्यक्त गरेका हुन्। आइतबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई सम्बोधन गर्न बनेको विधेयक सम्बन्धी छलफलमा भाग लिने क्रममा उनले नेपाल सरकारले पेश गरेको अख्तियार सम्बन्धी विधेयकको सो बुँदामा आफ्नो सुरुदेखि नै ध्यान आकर्षण भएको उल्लेख गर्दै त्यसलाई समृद्ध बनाउन पनि संसदहरूलाई आग्रह गरे। मन्त्री गुरुङले सरकार र संसदहरू सबै एकाकार भएर मुलुकमा भ्रष्टाचारको अन्त्य गरी सुशासनमा लैजाने काममा प्रतिबद्ध भएर लागि परेको दावी समेत गरेका छन्। उनले सो विधेयकमा समृद्ध बनाएर लैजाने क्रममा संसदीय समितिहरूले महत्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास समेत व्यक्त गरेका छन्। मन्त्री गुरुङले भने, भ्रष्टाचारलाई नियन्त्रण गर्दै भ्रष्टाचार विरुद्ध हामी शून्य सहनशीलता अपनाउने नीति लिएका कारणले गर्दाखेरि पनि यो ऐन आवश्यकता बमोजिम संशोधन गर्नका लागि यो विधेयक यहाँहरूको बीचमा आइसकेको कुरा हामी सबैलाई जानकारी गराउँदछौँ र यहाँ थुप्रै संशोधनहरू पनि प्रस्तुत भएका छन्। संशोधनहरू आएको सन्दर्भमा एउटा संशोधनको विषय मेरो पनि पहिलेदेखि चासो रहिआएको छ। त्यो चाहिँ भ्रष्टाचार जस्तो जघन्य अपराधमा यहाँ कमी कमजोरी त भइहाल्छ। यहाँ मलाई पहिलेदेखि नै लागिआएको कुरा हो। नेपाल सरकारले नै प्रस्तुत गरेको विधेयक हो, तथापि यहाँहरूले यसलाई समृद्ध गर्ने या विधेयकलाई राम्रो बनाउनका लागि यहाँ दफावार छलफल हुने गरी समितिमा आएको हो। त्यसकारणले यहाँ दफा 19मा भ्रष्टाचारको सन्दर्भमा सो कार्य भएको 5 वर्षभित्र आयोगले कारबाही नचलाएमा सो अवधिपछि त्यस सम्बन्धमा यस ऐन अन्तर्गत कुनै कारबाही नचलाइने छैन भनेर परेको थियो। यसको सैद्धान्तिक छलफल हुँदा पनि संसदमा यसबारे निकै राम्रो ढंगबाट कुरा उठान भएको छ र हामी कोही पनि यो मुलुकलाई भ्रष्टाचारको दलदलमा फसाई राख्न चाहन्नौ, उनको भनाइरहेको छ। मधेसी आयोगले सर्लाहीको मलङ्गवामा भएको घटनाको सत्य तथ्य पत्ता लगाउन एक उच्च स्तरीय अनुगमन टोली पठाएको छ। शुक्रबार गणेश चतुर्थीको मूर्ति सिलाउने क्रममा दुई समूह बीच झडप भएको र त्यसपछि घटनाले उग्र रूप लिएसँगै गम्भीर ध्यान आकर्षण गराउँदै आयोगले घटनास्थलमा अनुगमन टोली पठाएको हो। अध्यक्ष डाक्टर विजय कुमार दत्तले यस्ता घटनाप्रति आयोग गम्भीर रहेको बताउँदै दोषीलाई कानूनी कारबाहीको दायरामा ल्याउन आयोगले समय समयमा स्थानीय प्रशासनलाई निर्देशन दिएको बताएका छन्। उनले यसबारे संघीय प्रदेश तथा स्थानीय सरकारलाई सचेत समेत गराएको बताएका छन्। आयोगले कानून विपरीत कार्य गर्ने जो कोहीलाई पनि कानूनी दायराभित्र यथाशीघ्र ल्याउन स्थानीय प्रशासनलाई सचेत गराएको छ। आयोगले सो घटनामा घाइते भएकाहरूको उपचारको लागि सरकारलाई तुरन्त आवश्यक व्यवस्था मिलाउन समेत ध्यान आकर्षण गराएको छ। आयोगले अनुगमन टोलीलाई आवश्यक सहयोग गरिदिन समेत सबै सरकारवालाहरूलाई आग्रह गरेको छ। राहत शिक्षक र पेन्सन वञ्चित शिक्षकले आइतबार आन्दोलनलाई जारी राख्दै राजधानीमा प्रदर्शन गरेका छन्। शनिबार पनि माइती घरदेखि नयाँ बानेश्वरसम्म विरोध प्रदर्शन गरिएको थियो। यसअघि नेपाल राहत शिक्षक केन्द्रीय समिति र पेन्सन वञ्चित शिक्षक केन्द्रीय समितिले छुट्टा छुट्टै विज्ञप्ति जारी गर्दै आन्दोलन जारी राख्ने जानकारी दिएका थिए। नेपाल राहत शिक्षक केन्द्रीय समितिले जारी गरेको विज्ञप्तिमा असोज 5 गते नेपाल शिक्षक महासंघ र सरकारबीच भएको सम्झौताले आम शिक्षक कर्मचारीको मानमर्दन भएको र सो सम्झौताको विरोध भण्डाफोर गर्दै सम्पूर्ण राहत शिक्षकको स्थायी व्यवस्थापनका लागि आन्दोलन जारी राख्ने निर्णय भएको जनाइएको छ। नेपालीहरूको प्रमुख चाड दशैं र तिहार नजिकिएसँगै सार्वजनिक यातायातको चहलपहल सुरु भएको छ। दशैंमा उपत्यकाबाट बाहिर जाने यात्रुलाई लक्षित गरेर अग्रिम टिकट बुकिङ खुलाउने योजनासहित यातायात क्षेत्रमा चहलपहल सुरु भएको हो। यसपटकको दशैंको टीका कार्तिक 7 गते छ भने असोज 28 गते घटस्थापना छ। काठमाडौँका देशभरका यात्रु घटस्थापनाबाट उपत्यका छाड्न थाल्छन्। टीकापछि धमाधम फर्किन सुरु गर्छन्। दशैंमा 20 लाख भन्दा धेरै यात्रुले उपत्यका छाड्ने गरेका छन्। यी यात्रुलाई घरसम्म पुर्याउनका लागि हजारौं गाडी परिचालित हुन्छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय सोरले दशैंको अग्रिम टिकट खुलाउने बारे छलफल सुरु गरेको बताएका छन्। उनले गत साताको शुक्रबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग बैठक समेत गरेका थिए, तर बैठकले अग्रिम टिकट बुकिङ खुलाउने भन्ने मिति तय गर्न सकेन। मन्त्रालय, यातायात व्यवस्था विभाग, सडक विभाग र यातायात व्यवसाय सम्मिलित उक्त बैठकमा व्यवसायीले सडक मर्मत र भाडा संयोजनको मुख्य एजेन्डा राखेका थिए। उनीहरूले चैत मसान्तमा हुनुपर्ने सार्वजनिक यातायातको भाडा समायोजन अहिलेसम्म नभएको विषय बैठकको मुख्य एजेन्डा बनाएका थिए। व्यवसायीहरूले दशैंको अग्रिम टिकट बुकिङ खुलाउनु अघि लामो दूरीको भाडा समायोजन हुनुपर्ने अडान लिएका छन्। दशैंको अग्रिम टिकट बुकिङ खुलाउन कुनै समस्या छैन। टीकाको हप्ता 10 दिन अघिदेखिका लागि अग्रिम टिकट खुलाउने हो सोहरले भनेका छन्। तर सडक मर्मत र भाडा समायोजन हुनुपर्छ। पेट्रोलियम पदार्थको मूल्य घटबढ हुँदा स्वतः सार्वजनिक यातायातको भाडा समेत तलमाथि हुँदै आइरहेको छ। तर पछिल्लो दुई पटक मूल्य वृद्धि हुँदा भाडा नबढेको भन्दै व्यवसायीले दशैंको अग्रिम टिकट बुकिङ खुलाउनु अघि भाडा समायोजन हुनुपर्ने माग राखेका हुन्। कालीकोटमा एकजना महिलाले आत्महत्या गरेकी छन्। सामाजिक सेवा केन्द्र सोसेक नेपाल नाम गरेको संस्थाको सुरक्षित आवास गृहमै महिलाले आत्महत्या गरेकी हुन्। आत्महत्या गर्नेमा सानी त्रिवेणी गाउँपालिका 1 गीता जैसी रहेकी छन्। उनले श्रीमानको हिंसा र मानसिक तनाव फेप्न नसकेर आत्महत्या गरेको प्रहरीले जनाएको छ। जैसीले आइतबार बिहान आवास गृहको शौचालयमा सलको पासो लगाएर आत्महत्या गरेको कालीकोटका प्रहरी प्रमुख अर्जुन केसीले जानकारी दिए। श्रीमानबाट पीडित उनी सोसेक नेपालको संरक्षणमा रहेकी थिइन्। संरक्षक कर्मचारी खाना खान गएको बेला शौचालयको ढोकामा झुन्डिएर आत्महत्या गरेको बताइएको छ। 5 वर्ष अघि दानबहादुर शाहीसँग विवाह गरेकी उनी पतिसँग झगडा गरेपछि अलग्गै बस्दै आएकी थिइन्। 25 वर्षीय गीता यसअघि 4 वर्षीय छोरासहित बेपत्ता समेत भएकी थिइन्। कालीकोटबाट बेपत्ता भएकी उनी 2 दिनपछि नेपालगञ्जमा भेटिएकी थिइन्। उनका श्रीमानले 5 वर्ष अघि कान्छी श्रीमतीको रूपमा उनलाई विवाह गरेका थिए। यसअघि पनि उनले छोरा जन्मेपछि श्रीमानले कुटपिट गर्दै हिंसा गर्न थालेको कुरा बताउँदै आएकी थिइन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं उद्योगपति विनोद चौधरीले नयाँ पुस्तालाई समेट्न पार्टीले रणनीति पनि नयाँ ल्याउनु पर्ने बताएका छन्। केन्द्रीय समितिको बैठकमा चौधरीले अबको निर्वाचनमा 20 लाख युवा थपिने बताउँदै पुरानो धाराले उनीहरूलाई समेट्न नसकिने बताएका छन्। अबको निर्वाचनमा 20 लाख युवा मतदाता थपिँदैछन्। सर्वोच्च अदालतको निर्देशन अनुसार विदेशमा रहेका नेपालीलाई पनि समेट्दा यो संख्या झण्डै 50 लाख हुन्छ। बैठकमा चौधरीले भने, नयाँ सोच बोकेका, नयाँ दृष्टिकोण बोकेका नेपाललाई एउटा विकसित राष्ट्र हेर्न खोजेका नेपालीलाई समेट्ने कांग्रेसको रणनीति के हो? पुरानै पार्टीलाई पुरानै धारामा चलाउँदा ती 50 लाखको नेतृत्व गर्न सक्छन् कि सक्दैनन्, उनले प्रश्न गरेका छन्। पार्टीले आगामी 10 वर्षको विकासको खाका सार्वजनिक गर्नुपर्ने उनले बताएका छन्। विकासको खाका कस्तो हुने विषयमा पार्टीले आधिकारिक दस्तावेज केन्द्रीय समितिबाट पारित आफूलाई जानकारी नभएको चौधरीले बताएका छन्। यो पार्टीले राजनीतिको कुरा मात्रै गर्छ कि विकासको पनि कुरा गर्छ? देश बाहिर जान बाध्य भएका नेपालीलाई देशमै फर्काउने स्पष्ट रोडम्याप बनाउनुपर्छ चौधरीले भनेका छन्। केन्द्रीय समितिको अर्को बैठकमा छलफलको प्रमुख एजेन्डा अर्थतन्त्र हुनुपर्ने पार्टी नेतृत्वलाई सुझाव दिएका छन्। विकास निर्माण र उद्योग धन्दा ठप्प भएको उल्लेख गर्दै चौधरीले भने, उद्यमीको मर्म हामीले बुझ्न नसकेर नेपाल बाहिर रहेका युवाहरूलाई पार्टीसँग जोड्न नसक्ने हो भने आगामी दिन अझै कठिन हुने देखिन्छ उनको भनाइरहेको छ। नेपाल राष्ट्र ब्याङ्कले 10 ग्राम र 25 ग्रामका दुई किसिमका चाँदीका मेडालियन सिक्का टकमरी गरी बिक्री सुरु गरेको छ। राष्ट्र ब्याङ्क टक्सार महाशाखा सुनधाराबाट बबरमहल स्थित नेपाल औषधि उद्योगको परिसरमा रूपान्तरण भए पश्चात पुराना मेसिनहरू मर्मत साभार गरी मुद्रण सम्बन्धी कार्य प्रारम्भ गर्दै उक्त सिक्का टकमरी गरी बिक्री सुरु गरेको राष्ट्र ब्याङ्कले जनाएको छ। महाशाखाले आइतबारदेखि राष्ट्रिय जनावर गाईको चित्र अंकित मेडालियन सिक्काको बिक्री वितरण सुरु गरेको छ। राष्ट्र ब्याङ्क सञ्चालक समितिको 2080 जेठ 19 गते बसेको बैठकले उक्त 10 ग्राम र 25 ग्रामका मेडालियन सिक्काको टकमरी गर्न स्वीकृत गरेको थियो। बबरमहल स्थित टक्सार महाशाखामा आयोजित कार्यक्रममा गभर्नर महाप्रसाद अधिकारीले उक्त सिक्का सार्वजनिक गरेका छन्। महाशाखाले 10 ग्राम सिक्काको मूल्य 1600 र 25 ग्राम सिक्काको मूल्य 4000 निर्धारण गरिएको राष्ट्र ब्याङ्कले जनाएको छ। राष्ट्र ब्याङ्कसँग मौजात रहेको चाँदीलाई गलाएर मेडालियन सिक्का टकमरी गरिएको टक्सार महाशाखाले जनाएको छ। टकमरी गरिएको दुवै सिक्कामा 900 500 टसको चाँदीको प्रयोग गरिएको छ। दर उल्लेख नगरी निष्कासन गरिएको सिक्कालाई मेडालियन भनिन्छ। सर्वसाधारणबाट हुने सिक्काको मागलाई दृष्टिकोण गरी यसको टकमरीलाई निरन्तरता दिइने महाशाखाले जनाएको छ। चाडपर्व नजिकिएसँगै दैनिक उपभोग्य वस्तुहरूको अभाव सिर्जना हुन थालेको छ। सरकारले दैनिक उपभोग्य वस्तुहरूको जोहो गर्न गम्भीरता नदेखाएको भन्दै देशका प्रतिष्ठित उद्योगी तथा व्यवसायीहरूले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालसँग भेट गरेका छन्। नेपाल बिस्किट उत्पादक संघका प्रतिनिधिले मन्त्री रिजालसँगको भेटमा चिनीको अभाव भएकाले अभाव पूर्तिको लागि गम्भीर हुन आग्रह गरेका छन्। सिंहदरबार स्थित मन्त्रालयमा भएको भेटमा संघका तर्फबाट मन्त्री रिजालसँग ओम महर्जन र व्यवसायी महेश जाजुले भेटेका हुन्। सो क्रममा व्यवसायीहरूले आफूहरूको उद्योग बन्द हुने स्थितिमा पुगेको पनि गुनासो पोखेका थिए। सरकारले आगामी 3 महिनाभित्र चिनीको सहज व्यवस्थापन गर्ने खालका कुरा गरेपछि व्यवसायीहरू आक्रोशित बनेका थिए। उनीहरूले नेपालीहरूको मुख्य चाडपर्व नै सकिएपछि चिनीको व्यवस्था गर्नुले कुनै अर्थ नहुने भन्दै एक साताभित्र चिनीको अभाव हुन नदिन चेतावनी पनि दिएका हुन्। उनीहरूले गत वर्षको खपतको आधारमा आफूहरूलाई चिनी उपलब्ध गराउनु पर्ने माग गरेका छन्। उनीहरूले मन्त्री रिजालसँग हाललाई 50,000 टन चिनीको व्यवस्था गरिदिन भनेका छन्। सुलभ भन्सार दरमा चिनी दिनुपर्ने आवाज उठाएका छन्। उद्योग मन्त्री रिजालले चिनी लगायत आवश्यकता खाद्य वस्तुको समस्या छिटै समाधान गर्ने विश्वास दिलाएका थिए। नेपालमा चाडपर्वलाई लक्षित गरी सबैभन्दा धेरै उपभोग्य वस्तु आयात हुने महिना भदौमा यस आर्थिक वर्ष 2080-81 मा समेत ठूलो आयात नभएको सरकारी तथ्याङ्कले देखाएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार यस वर्षको भदौमा 1 खर्ब 30 अर्ब रुपैयाँ बराबरको मात्र वस्तु आयात भएको छ। यो अघिल्लो महिना साउनको तुलनामा मात्र 1 अर्ब रुपैयाँ धेरै हो। अघिल्लो आर्थिक वर्ष 2079-80 को भदौ महिनामा मात्र 1 खर्ब 42 अर्ब रुपैयाँ आयात भएको थियो। भन्सार विभागका अनुसार यस आर्थिक वर्षको पहिलो 2 महिना साउन भदौमा कुल 2 खर्ब 59 अर्ब 74 करोड रुपैयाँ बराबरको वस्तु आयात भएको छ। यो अघिल्लो आर्थिक वर्षको यसै अवधिको तुलनामा 5.06% कम हो। यो आर्थिक वर्षको पहिलो 2 महिनामा 2 खर्ब 73 अर्ब 59 करोड रुपैयाँ बराबरको वस्तु आयात भएको थियो। आन्तरिक अर्थतन्त्रमा देखिएको सुस्तताका कारण उपभोक्तामा खर्च गर्ने आत्मविश्वास फस्किसकेको छैन। यसको असर अन्तर्राष्ट्रिय व्यापारमा प्रत्यक्ष रूपमा देखिएको सरकारवालाले बताउँदै आएका छन्। हेटौडाबाट अवैध मदिरासहित 5 जना भारतीय नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। भन्सार छली ल्याइएको 855 बोतल विभिन्न ब्रान्डका मदिरासहित उनीहरूलाई हेटौडा 15 रातोमाटे चौकीको टोलीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। प्रहरीका अनुसार पक्राउ पर्नेमा भारतको पश्चिमी दिल्ली बस्ने वर्ष 27 का विक्की, वर्ष 25 का राहुल, वर्ष 28 का कुणाल, वर्ष 31 का नहिम र वर्ष 38 का राजु छन्। गत असोज 5 र 6 गते दुईवटा कारमा पल्स बटम बनाएर मदिरा ल्याइएको अवस्थामा उनीहरूलाई नियन्त्रणमा लिइएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रमुख एवं प्रहरी उपरीक्षक सीताराम रिजालले जानकारी दिए। उनका अनुसार असोज 5 र 6 चेक जाँच गर्ने क्रममा अवैध मदिरा बरामद गरिएको थियो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले सरकारले क्रिकेट खेलाडीहरूलाई घोषणा गरेको पुरस्कार रकम अहिलेसम्म पनि आइ नसकेको गुनासो गरेका छन्। 19औं एसियाली खेलकुदमा भाग लिन चीन जानु अघि काठमाडौँमा विदाई कार्यक्रमपछि संचारकर्मीसँग कुरा गर्दै कप्तान पौडेलले सरकारले घोषणा गरेको रकम बारम्बार भनिसकिएको र आउँछ भन्नेमा आशावादी रहेको बताएका हुन्। उनले भने, सरकारले घोषणा गरेको रकम नआएको भनेर कतिपटक भनिसकेका छौं, अहिलेसम्म आएको छैन, आउँछ भनेर आशावादी छौं, हेरौं के हुन्छ, उनको भनाइरहेको छ। कप्तान पौडेलले एसियाली खेलकुदका लागि टोलीले राम्रो तयारी गरेको पनि बताएका छन्। उनले एसियाली खेलकुदलाई लिएर सबैजना उत्साहित रहेको बताउँदै आफूहरूको लक्ष्य मेडल जित्ने रहेको पनि बताएका छन्। नेकपा एमाले बागमती प्रदेश अधिवेशनमा इलेक्ट्रोनिक विद्युतीय मेसिन मार्फत मतदान हुने भएको छ। असोज 8 गते काठमाडौँको भिडकुटी मण्डपमा उद्घाटन हुने अधिवेशनमा मतदानका लागि विद्युतीय मेसिनको प्रयोग गर्ने तयारी भएको नेकपा एमालेका नेता रामेश्वर भुइयाँले जानकारी दिए। बागमती अधिवेशनमा मतदानका लागि हामी ट्याङ्की राख्दैनौं, विद्युतीय मेसिनको प्रयोग गर्छौं भुइयाँको भनाइ छ। कतिवटा मेसिन प्रयोग गर्ने भन्ने आन्तरिक छलफल भइरहेकाले टुङ्गो लागि नसकेको भुइयाँको भनाइ छ।
उनका अनुसार अधिवेशनको तयारी लगभग पूरा भएको छ। अधिवेशनमा झण्डै 1200 प्रतिनिधि सहभागी हुनेछन्। उद्घाटन अघि काठमाडौँका विभिन्न स्थानबाट र्यालीसहित नेता कार्यकर्ताहरू झाँक्रीसहित अधिवेशन स्थल आउनेछन्। अध्यक्ष, उपाध्यक्ष, सचिव र उपसचिव गरी 5 जना पदाधिकारी सहित 240 जना प्रदेश नेतृत्व छनौटका लागि अधिवेशन हुँदैछ। चितवनको माडी नगरपालिकामा रहेको वैकुण्ठ तालमा नुहाउने क्रममा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा भरतपुर महानगरपालिका स्थित नेपाल एसबीआई ब्याङ्कका कार्यरत 35 वर्षीय विजय तिमल्सिना रहेका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब परीक्षक विजयराज पण्डितका अनुसार साथीहरूसँग घुम्न गएका तिमल्सिना नुहाउने क्रममा डुबेर मृत्यु भएको हो। एसियाली खेलकुदका लागि नेपाली क्रिकेट टोली चीन प्रस्थान गरेको छ। नेपाल क्रिकेट संघ क्यानका पदाधिकारीहरूले एक कार्यक्रम बीच खेलाडीलाई विदाई गरेका छन्। नेपालले यही 27 सेप्टेम्बरमा मंगोलिया र 1 अक्टोबरमा मालदिपसँग खेल्नेछ। नेपाली समूह चरण पार गरेपछि भारत, पाकिस्तान, श्रीलंका वा बंगलादेश मध्ये कुनै देशसँग प्रतिस्पर्धा गर्नेछन्। विदाई कार्यक्रममा बोल्दै नेपाली राष्ट्रिय क्रिकेट टोलीका क्याप्टेन रोहित कुमार पौडेलले राम्रो अभ्यास गरेको र मेडल जित्ने लक्ष्य आफूहरूको रहेको बताए। उनले मेडल हात पार्नका लागि सबै खेलाडी तयार रहेको पनि बताएका छन्। उनले भनेका छन्, राम्रो अभ्यास गरेका छौं, हामी सबैको लक्ष्य मेडल जित्ने छ, त्यसको लागि सम्पूर्ण खेलाडीहरू रेडी छौं, आउने दिनमा एकदमै राम्रो गर्नेछौं, उनको भनाइ छ। खेलाडीहरूलाई विदाई गर्दै नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले आगामी दिनमा सबैले देख्ने गरी मनोबल कमजोर नहुने गरी आफू लाग्ने बताए। उनले नयाँ कार्य समितिले खेलाडीको हौसला बढाउने गरी काम गर्ने प्रतिबद्धता पनि जनाएका छन्। मध्य सोमालियामा भएको आत्मघाती आक्रमणमा 13 जनाको मृत्यु भएको पुष्टि भएको छ भने अन्य 45 जना घाइते भएका छन्। एकजना आत्मघाती हमलाकारीले विस्फोटक पदार्थले भरिएको ट्रकलाई बेलेटवेन शहरको सुरक्षा चौकीमा ठोक्काउँदा भवन भत्किएको छ। भग्नावेशमा पुरिएकाहरूको खोजी तथा उद्धार जारी रहेकाले ज्यान गुमाउनेको संख्या बढ्न सक्ने सुरक्षा अधिकारीहरूले बताएका छन्। एकजना प्रहरी अधिकारीका अनुसार ज्यान गुमाउनेको संख्या 13 नागेको छ, तर उनले मृतकको एकिङ अंक बताउन सकेनन्। विस्फोट भएको ठाउँमा खोजी जारी छ। भग्नावेशबाट शव निकाल्न नरोकिएकाले वास्तविक मृतकको संख्या बताउन कठिन भएको बताएका छन्। सोमालियाका राष्ट्रपति हसन शेख मोहम्मदले आक्रमणमा परी ज्यान गुमाएकाहरूका परिवारजनप्रति शोक प्रकट गर्दै आफ्नो सरकार विरुद्ध लागेको अतिवादी समूह अल शबाब लडाकुहरूलाई परास्त गरेर छाड्ने प्रतिबद्धता व्यक्त गरेका छन्। यस्ता घटनाले हामीलाई आतंकवादीहरूलाई निर्मूल गर्ने अभियानबाट कहिले रोक्न सक्दैन, उनले विज्ञप्तिमा भनेका छन्। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा आज मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखा अनुसार कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा ठूलो पानी पर्ने सम्भावना छ। मधेस र कोशी प्रदेशका तराई भूभागमा हावाहुरी समेत चल्नेछ। राति कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी र मधेस प्रदेशका एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। हाल मनसुनको न्यूनचापी रेखा पश्चिममा सरदर स्थानको आसपास र पूर्वमा सरदर स्थानभन्दा माथि अवस्थित छ। समाचारको अन्त्यमा धेरै मासु खाँदा के हुन्छ तपाईलाई जानकारी। मासु जिब्रोको लागि स्वादिलो त हुन्छ नै, यो प्रोटिनको राम्रो स्रोत पनि हो। बदलिँदो खानपान शैलीसँगै मासु दिनहुँ खाने चलन पनि बढिरहेको छ। तर यसरी हरेक दिन मासु खानु कतिको स्वास्थ्यवर्धक हुन्छ, यो प्रश्न धेरैको मनमा आउन सक्छ। पोषणविदहरूले भन्छन्, धेरै खाएमा मासु मात्र होइन, सबै खानेकुराले हानि गर्छ। दैनिक वा नियमित शरीरलाई चाहिने भन्दा बढी मासु खाँदा फाइदा भन्दा बेफाइदा बढी हुन्छ। रातो र प्रशोधित मासु धेरै मात्रामा खाँदा शरीरमा खराब कोलेस्ट्रोल बढ्ने र मासुमा हुने बोसो र चिल्लो धमनीमा जमेर मुटु रोग तथा उच्च रक्तचापको जोखिम पनि उत्तिकै हुने बताउँछन्। त्यस्तै पाचन प्रक्रियामा समस्या भएर कब्जियत, पाइल्स, फिसर, फिस्टुला जस्ता समस्या हुन सक्छ। विश्व स्वास्थ्य संगठन WHO ले धेरै मात्रामा प्रशोधित मासु खाँदा क्यान्सर हुन सक्ने समेत उल्लेख गरेको छ। मासु धेरै खाँदा शरीरमा बोसो जम्छ र प्रोटिन धेरै भएर मोटोपन पनि हुने पोषणविदले बताएका छन्। मासु धेरै खाँदा रक्त सञ्चार प्रणाली वृद्धि भएर रक्तचाप बढ्छ, साथै मधुमेह र अन्य रोग लाग्ने जोखिम हुन्छ। पेट तथा कलेज रोग विशेषज्ञ डाक्टर भन्छन्, धेरै खायो भने चिनी पनि तितो हुन्छ भने जस्तो मासु धेरै खानाले पनि नकारात्मक असर गर्छ। तर मासुले नै प्रत्यक्ष रूपमा असर गर्ने होइन, त्यसमा प्रयोग गरिने मरमसला, चिल्लो पदार्थ र पकाउने तरिकाका कारण पेटमा असर गर्छ। यदि मासु उसिनेर कम मरमसला हालेर सन्तुलन गरी खान सके यसले शरीरमा हानि नहुने उनी बताउँछन्। ग्यास्ट्रिकको मात्रा भएका व्यक्तिले मासु खान हुँदैन भन्ने भरम पनि छ, तर यसमा सत्यता नभएको डाक्टरहरू बताउँछन्। सन्तुलन मिलाएर खान सकिन्छ। ग्यास्ट्रिक भएकाले पनि मासु खान मिल्छ। मासु धेरै खाँदा कब्जियत गराउने भएकाले पाइल्स, फिसर र फिस्टुला जस्ता मलद्वारसँग सम्बन्धित रोगको जोखिम हुन्छ। यस्ता समस्या पहिले भएमा बल्झिन सक्ने सम्भावना पनि बढी हुन्छ। धेरै मासु खाएमा आन्द्राको पचाउने क्षमतामा पनि समस्या आउन सक्ने हुन्छ। पेटको संक्रमण भएमा, भर्खरै कुनै शल्यक्रिया गरेकोमा, आन्द्रा सम्बन्धी समस्या भएमा त्यस्तो मानिसले मासु नखानु नै राम्रो हुने मानिन्छ। मासुमा पनि रातो मासु भन्दा कुखुरा र माछा खानु उपयुक्त हुने मानिन्छ। सेतो मासुमा कोलेस्ट्रोलको मात्रा कम हुन्छ, जसले गर्दा मुटु, मधुमेह र उच्च रक्तचापको जोखिम कम हुन्छ। मासु कति खाने, कसरी खाने त? मानिसको तौल, शारीरिक बनावट, कामको प्रकृति, व्यायाम र स्वास्थ्य अवस्था अनुसार मासु खानु उपयुक्त हुने पोषणविदले बताएका छन्। सबैलाई यति नै मासु खाएमा फाइदा हुन्छ भन्न मिल्दैन, तर विश्वव्यापी मान्यता अनुसार शरीरमा 1 किलो तौल बराबर 1 ग्राम प्रोटिन चाहिन्छ भनिन्छ। त्यस हिसाबले हेर्दा हामीलाई सरदर 50 किलो तौलको मान्छे छ भने 50 ग्राम मासु खानुपर्छ। तर हामीले मानिसको तौल र मासु नापतौल गरेर खाने सम्भव हुँदैन र छैन पनि। सरदर एकजनाले दिनमा 100 ग्राम मासु खान सकिन्छ। नेपालको परिवेशमा हेर्ने हो भने सहरी क्षेत्रका मानिस दिनौं जस्तै मासु खाइराखेका हुन्छन् भने गाउँघरतिर नियमित खाने चलन हुँदैन। यस हिसाबले गाउँघरका मानिसले केही बढी खाए पनि खासै ठूलो हानि नगर्ने पोषणविदले बताएका छन्। सहरका मान्छे हिँड्दैनौ, डुल्दैनौ, खाएर सुत्ने, एकै ठाउँमा बसिराख्छौँ, पचाउन सकिँदैन, जसकारण अलिकति सोचेर खानु नै राम्रो हुन्छ। हप्तामा 3-4 पटकसम्म बढीमा 4-5 पिसका दरले मात्र मासु खान सके उत्तम हुन्छ। सकेसम्म मासु झोल बनाएर वा उसिनेर खान सकिन्छ। स्वास्थ्यलाई भन्दा जिब्रोको स्वादलाई ध्यान दिएर मासु खानु राम्रो नहुने बताइन्छ। भुटेर, तारेर, पोलेर, फ्राई गरेर, चिल्लो र मरमसला धेरै हालेर मासु खानु हानिकारक हुन्छ। मासु पच्ने पनि अरू खानेकुरा भन्दा बढी समय लाग्छ। शाकाहारी खाना 24 घण्टामा पच्छ भने मासु पच्न 72 घण्टा लाग्ने बताइएको छ। मासु धेरै खाँदा हुने समस्याको बारेमा 18 वर्ष लामो अनुसन्धान गरिएको थियो। अनुसन्धानमा 10 युरोपेली देशका 5 लाख मानिस सहभागी भएका थिए। यस अवधिमा उनीहरूको खानपानको ट्र्याक राखिएको थियो, जसमा क्यान्सर, मुटुरोग र मधुमेहको पनि निगरानी गरिएको थियो। उक्त अनुसन्धानले धेरै मासु खाने मानिसको अल्पायुमै मृत्यु हुने सम्भावना अत्याधिक देखाएको थियो। साथै शाकाहारी खानेकुरा मात्र खाने मानिस पनि खासै लामो समय नबाँच्ने देखाएको थियो। यो दुवैको तुलनामा कम वा ठिक मात्रामा मासु खाने मानिस लामो समय बाँच्ने निष्कर्ष निकालिएको थियो। त्यस्तै जर्मन पोषण समाज र विश्व क्यान्सर अनुसन्धान कोषले एक हप्तामा 500 ग्राम भन्दा बढी मासु नखान सुझाव दिएको छ। साथै ससेज जस्ता प्रशोधित मासुबाट टाढा बस्न पनि सुझाव दिएको छ। उच्च रक्तचाप, कोलेस्ट्रोल, मृगौला, पित्त सम्बन्धी रोग, वात रोगका बिरामी, युरिक एसिडका बिरामीले माछा मासु नखाँदा राम्रो हुने पोषणविदले बताएका छन्। कतिपय मृगौलाका बिरामीले तागतका लागि मासुको एकदम पातलो झोल चाहिँ खान सकिन्छ। मधुमेहका बिरामीले मासु कम खानु राम्रो मानिन्छ। हवस् त, टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न सक्नुहुनेछ। साथै समाचारको बारेमा तपाईलाई कुनै प्रतिक्रिया दिनु छ भने हाम्रो कमेन्ट बक्समा लेखी पठाउनुहोला।